यस्तो अचम्मको पनि हुँदो रहेछ दर्शकवृन्द। म त अचम्ममा परे, तपाई पनि सुनेपछि अचम्ममा पर्नुहुन्छ। यस्ता रहस्यमय खेलहरू पनि खेल्ने रहेछन्, यस्ता अचम्मका कुराहरू पनि गर्ने रहेछन् नेताहरू भन्ने मलाई लागिरहेको छ। म त त्यो कुरा सुन्दाखेरि यस्तो आँगै जिरिङ्ग भयो कि तपाई पनि सुन्दाखेरि तपाईँको पनि आँगै जिरिङ्ग हुन्छ। मैले त एकचोटि सोचेँ कि नेताहरूले यस्तो पनि गर्न सक्छन्, नेताहरूले पदको लागि यस्तो पनि गर्न सक्छन्, नेताहरूले आफू बच्नको लागि यस्तो अचम्मका खेल रहस्यमय र षड्यन्त्रपूर्वक पनि केही कुराहरू गर्न सक्छन् भन्ने जस्ता खेलहरू पनि बाहिर आएका छन्। दर्शकवृन्द, रहस्यमय कुराहरू बाहिर आएका छन्। रवि लामिछाने सभापति हुँदाखेरि यता अमरेश कुमार रिसाएका छन्। किन रिसाएका छन्? अमरेश कुमार महाधिवेशनमा नै गएका छैनन्। हिजोको अङ्कमा हामीले भनिसकेका छौँ, महाधिवेशनमा नजानुको अमरेशले के हो त्यस्तो? सबै नेताहरू, शीर्ष शीर्ष नेताहरू, ठुला नेताहरू महाधिवेशनमा गएका छन् भने अमरेश किन गएका छैनन्? यहाँ यस्ता यस्ता कुराहरू बाहिरिएका छन् दर्शकवृन्द, जुन अचम्म र रहस्यपूर्ण कुराहरू पनि बाहिरिएका छन्। यहाँ सोच्नै नसक्ने कुराहरू पनि बाहिरिएका छन्, सोच्दा सोच्दै निन हराम हुने कुरा पनि बाहिरिएका छन् दर्शकवृन्द। रवि लामिछाने सभापतिमा मनोनयन दर्ता भइसकेका छन्, 51 दर्ता भइसकेका छन्। उनी सभापतिमा पूर्ण रूपमा जितिसकेका छन्। उनी विरुद्ध कसैले पनि उम्मेदवारी दिएका छैनन्। उनी एकैले र प्रस्तावक बालेन शाह रहेर उनलाई सभापति घोषणा गरेको छ। हिजो नै सभापति घोषणा भइसकेका लामिछाने आज लामिछानेलाई शुभकामना दिनेको वैरो लागे तापनि शुभकामना दिए पनि मुखमा राम राम बगलीमा छुरा भने जस्तै अमरेश कुमारको नि त्यही छ। उनले शुभकामना त दिए सामाजिक सञ्जालबाट रवि लामिछानेलाई सभापति हुनुभयो भनेर शुभकामना त दिए, तर उनको मुखमा राम राम बगलीमा छुरा भने जस्तै त्यही भएको छ। महाधिवेशनमा नजानु, उपसभापति पद नपाइयो भनेर महाधिवेशन नजानु कतिको स्वाभाविक हो दर्शकवृन्द, यो भनिदिनु होला। अहिले रिसले चुर चुर बनेका छन् अमरेश। यो सँगै दर्शकवृन्द अहिले चाहिँ निकै चर्चामा आइरहेको विष्णु पौडेल पक्राउ प्रकरण। अहिले उनी पूर्व अर्थमन्त्री समेत रहेका विष्णु पौडेललाई हिजो विशेष अदालत काठमाडौँमा उपस्थित गराइयो र विशेष अदालतमा हिजो लाइभ भइराख्दाखेरि अदालतमा नै बालेन शाहलाई पनि पक्राउ गर्नुपर्छ भन्ने मागहरू वकिलहरूले गरे। वकिलहरूले घनघोर रूपमा गरे, बालेनलाई पनि पक्राउ गर्नुपर्छ, बालेनलाई पनि अब कानुनी कारवाही गर्नुपर्छ भनिरहेका छन्। विष्णु पौडेललाई हिजो अस्ति सौराबाट एमालेकै कार्यक्रमबाट पक्राउ गरेका थिए। उनी उपाध्यक्ष पनि हुन्, उपसभापति पनि हुन् एमालेका, र उनी पक्राउ पर्ने सूचना आएसँगै उनले सुदन गुरुङ र बालेन शाहको टिमलाई र बालेन शाहलाई पनि उनले फोन गरेको भन्ने भित्री रहस्य खुलेको छ। पक्राउ पर्ने एउटा खबर आए लगत्तै विष्णु पौडेललाई पक्राउ पर्ने खबर त आउँछ, जसलाई पक्राउ गर्छ उसलाई त अलिअलि खबर कहीँबाट त मिल्छ। मिलिसकेपछि उनले सिधै बालेनलाई पनि फोन गर्छन्, बालेनको टिमलाई पनि फोन गर्छन् र सुदन गुरुङलाई पनि फोन गर्छन् भन्ने जस्ता क्रियाकलापहरू पनि बाहिरिएका छन्। के उनै सरकारले पक्राउ पूर्जी गर्ने, उनै सरकारले फाइल खोल्ने, उनै सरकारलाई फोन गरेर मलाई बचाइदिनुहोस् के गर्नुभएको तपाईँले भन्न मिल्छ र विष्णु पौडेलजी? तपाईँले कस्तो खाले कुरा गर्नुभएको? तपाईँलाई पक्राउ गर्न प्रहरी आउँदैछ विष्णु पौडेलजी, तपाईँ मलाई बचाइदिनुहोस् भन्दै बालेन र रविलाई फोन गर्ने हो, बालेन र सुदनलाई पनि फोन गर्ने हो, उनीहरूको फोन रिसिभ नभइसकेपछि उल्टै उनीहरू टिमलाई पनि फोन गर्ने हो। हेर्नुहोस् त कस्तो सम्मको नियत हो तपाईँसँग, कस्ता दृष्टि हुन् तपाईँका, तपाईँका कस्ता बुद्धि हुन्। हुन त एमालेका सबैभन्दा बुद्धि हराम भएका एमाले नै हुन्। कस्ता बुद्धिले तपाईँको दिमाग खाएछ त्यो पनि थाहा भयो, तर तपाईँको नियत चाहिँ एकदमै बेकार लाग्यो। किनभने मलाई पक्राउ गर्न प्रहरी आउँदैछन् विष्णु पौडेलले सोचे, र विष्णु पौडेलले सोचे कि मैले बालेन र सुदन गुरुङ र बालेनको टिमलाई फोन गर्यो भने रिसिभ भयो भने मेरा कुरा केही राख्न पायो भने काहीँ कतै प्रहरी त मबाट टाढिन सक्छन् कि, काहीँ कतै म डिल पनि गरौँ कि भनेर पनि विष्णु पौडेलले भनेका होला। विष्णु पौडेलले म डिल गर्छु बालेनसँग, सुदन गुरुङसँग म डिल गर्न तयार छु भन्ने हेतुले फोन गरेको हुन सक्छ। रहस्य त खुल्यो नि दर्शकवृन्द, भन्न त पायो दर्शकवृन्द। उनलाई पक्राउ गर्न आउँदैछ, विष्णु पौडेललाई पक्राउ गर्न प्रहरी आउने हल्ला चलिसकेको छ।
उनले मलाई पक्राउ गर्छन् भन्ने कुरा पनि थाहा छ विष्णु पौडेललाई। भनिसकेपछि विष्णु पौडेलले के सोचेर बालेनलाई फोन गरे, के सोचेर सुदन गुरुङलाई फोन गरे, के सोचेर उनको टिमलाई फोन गरे, यो रहस्यमय नै होइन दर्शकबिन। यसको पछाडि एउटै कुरा लुकेको हुन सक्छ दर्शकबिन, त्यो कुरा हो मैले केही पैसा पानी दिएर, केही घुसखुस दिएर कहीँ कतै म जोगिन चाहन्छु कि जोगिन्छु कि भन्ने हेतुले पनि विष्णु पौडेलले चाहिँ फोन गरेको हुन सक्ने आकलन गर्न सकिन्छ दर्शक। आकलन त गर्न सक्यो दर्शकबिन, आकलनै नगर्ने भन्ने होइन दर्शकबिन। उनले फोन गर्नु किन, के त फोन गर्नु के त फोन नगर्नु थियो। फोन गरेर ठुलो भुल गरेका छन् विष्णु पौडेलले। अहिले विष्णु पौडेल विशेष अदालतमा छन्। विशेष अदालतमा हिजो उनलाई अदालत मुक्त गराउन उनका पक्षका वकिलहरूले भनिरहँदाखेरि चाहिँ सरकारी पक्षका वकिलहरूले चाहिँ उनलाई चाहिँ 20 दिनसम्म हिरासतमा राखेर कानुनी कारवाही र अनुसन्धानलाई सघाउनको लागि माग गरेका थिए भने अदालतले अन्ततः 7 दिन अनुसन्धान गर्नको लागि थुनामा विष्णु पौडेलले राखेको छ भने यसपछि पनि तारिकहरू थपिँदै जानेछन्, थपिँदै जानेछन् दर्शकबिन। अहिले दर्शकबिन विष्णु पौडेलले हिजो जुन अदालतमा, विशेष अदालतमा बहस चल्यो त्यो लाइभ भइरहेको थियो। लाइभ गर्ने अछाल चलन चल्तीमा आएको छ। सर्वोच्च अदालतले लाइभ गर्नुपर्छ भनेर आदेशै फैसला नै गरेको थियो। त्यो फैसला अहिले के कस्तो भयो भने त्यो फैसला हेर्दाखेरि जनताहरू पनि खुसी भएका छन्। अहिले त्यो लाइभ हेर्दा पनि खुसी भएका छन्। हिजो अदालतभित्र नै वकिलहरूले बालेनलाई पनि पक्राउ गर्नुपर्छ, बालेनलाई अब पक्राउ गरी कारवाही गर्ने सम्मका मागहरू गरे। विष्णु पक्षका वकिलहरूले चाहिँ बालेनलाई पनि पक्राउ गर्नुपर्छ, बालेनलाई पनि कारवाही गर्नुपर्छ। अब बालेनले धेरै गर्यो, बालेनले झुटा मुद्दा लगायो, बालेनले झुटा मुद्दा लगाएर बालेन सरकारले हामीले फसाउन खोजिरहेको छ भनेर यस्ता प्रतिशोधका क्रियाकलापहरू गरिरहेको छ सरकार भन्दै भनिरहेको छ। तर बालेनले त यता राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनै भनिसकेका छन् कि हामी राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो पार्टी होइन जसले पुराना पुराना कुराहरूलाई कोट्याएर न्यु खोज्छ, प्रतिशोध साध्छ, त्यस्तो व्यक्ति होइन, त्यस्तो हाम्रो पार्टी होइन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा बालेन शाहले चाहिँ भनिसकेका छन्। अहिले दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सत्र हिजो नै सकिएर आज 7 बजे मैले समाचार सम्प्रेषण गरिसक्दाखेरि चुनाव लागू भइसकेको हुन्छ। अहिले चुनाव भइरहेको छ भनौँ, चुनाव भइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनको लागि। मन्त्रीदेखि गृहमन्त्री हुँदै र नेताहरूले पनि सांसदसम्मका काले केन्द्रीय सदस्यमा उम्मेदवारी दिइरहेका छन्। एकपछि अर्कोले उम्मेदवारी दिइरहेका छन्। महामन्त्रीको लागि खचाखच छ। दीपक बोहरा, भूपदेव शाह, मनिषा लगायतका नेताहरूले चाहिँ महामन्त्रीमा उम्मेदवारी दिइरहेका छन् भने सहमहामन्त्रीको लागि पनि चलिरहेको छ। र त्यसै गरी प्रवक्ताको पनि, त्यसै गरी उपसभापतिको लागि घनघोर वातावरण चलिरहेको थियो। तर उपसभापतिमा अमरेश कुमार नहुने भइसकेपछि उनी रिसाएका छन्। हवस् दर्शक, नमस्कार।